हेलो साथीहरू, welcome welcome back to my YouTube channel again. अनि म चाहिँ अहिले भिडियो गरिरहेको छु यो अवस्थामा चाहिँ। अनि तपाईँहरूलाई स्वागत छ यो बिहानी पनि। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला, होइन? अनि म पनि एकदमै ठिकै छु, एकदमै राम्रो छु, एकदमै आनन्दमा छु, एकदमै सन्चो छु। अनि साथीहरू, अहिले बिहानी मैले भिडियो स्टार्ट गर्दै गर्दाखेरि बिहानीको समय छ, सो त्यही भएर चाहिँ भिडियो अपलोड गर्ने टाइममा चाहिँ के भन्छ, इभिनिङको टाइम हुन्छ नि त। अनि सो त्यही भएर मैले चाहिँ गुड मर्निङ भनिरहेको छु। अनि त्यही भएर मैले स्टार्ट गर्दै गरेको भिडियो चाहिँ अब मर्निङ टाइममा छ, सो त्यही भएर मैले चाहिँ मर्निङ टाइममा स्टार्ट गरिरहेको छु भिडियो। अनि भरै चाहिँ इभिनिङ हुन्छ, सो तपाईँहरूले बुझिहाल्नुहुन्छ है, बुझिदिनु होला कृपया। अनि नि साथीहरू, आज चाहिँ बुधबार, अनि बुधबार चाहिँ के भन्छ, हाम्रो घरेलु सङ्गति हुन्छ। अनि घरेलु सङ्गतिमा चाहिँ नि साथीहरू म जाँदैछु। अनि म तपाईँहरूलाई देखाउने छु कसकोमा छ, कहाँ हो भन्ने कुरा चाहिँ आज तपाईँहरूलाई, होइन। अनि हामी चाहिँ आज जाँदैछौँ सङ्गतिमा चाहिँ। अनि अहिले होइन, तर अहिले भरे 1 बजीदेखि हुन्छ। सो हेर्न नभुल्नु होला मेरो भ्लगमा। अनि जतिजनाले लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नुभएको छैन, गरिदिनु होला कृपया। साथीहरू, अब चाहिँ म सेवामा हिँड्न लागिरहेको छु। हेर्नु न, यहाँनिर आजको आउटफिट देख्न सक्नुहुनेछ। रेडी भएर चाहिँ अब म सेवामा जान लागेको। अनि आज चाहिँ मैले अघि बिहान अघि पनि भनिहालेँ नि त, अघिको क्लिपमा पनि भनिहालेँ, तपाईँहरूलाई welcome गर्दै गर्दा चाहिँ, मेरो भिडियोमा स्वागत गर्दै गर्दा मैले भनिहालेँ आज चाहिँ सेवा छ। सो म चाहिँ आज घरेलु सेवाको जानको लागि रेडी भइसकेको छु, होइन साथीहरू। सबै कामहरू सकेर, यताउता मिलाएर सबै कामहरू सकेर चाहिँ हाम्रो चाहिँ टाइम चाहिँ लगभग 1 बजीदेखि सुरु हुन्छ नि त हाम्रो सेवा चाहिँ, घरेलु सेवा चाहिँ। अनि 1 बजीदेखि सुरु हुँदाखेरि चाहिँ अहिले चाहिँ अब रेडी भएर हिँड्न लागेको छु साथीहरू। हामी चाहिँ यहाँबाट मेरो ससुरा बुवा, म अनि मेरो हस्बेन्ड जाँदैछौँ है। अनि त्यहाँबाट चाहिँ घाम देख्न सक्नुहुन्छ भने यस्तो छ यताको अवस्था अहिले, गर्मी गर्मी छ क्या साथीहरू। अनि त्यही भएर अब गर्मीमा टक्क लाएर रेडी भएर जाने साथीहरू, बाई बाई। आफ्नो डेस्टिनेसनमा आइसकिसक्यौँ हामी सेवाको घरमा। यहाँ पर छ घर चाहिँ। जय मसीह, जय मसीह, जय मसीह। हजुर, आइपुग्नु, ठिकै हुनुहुन्छ? हँ? यहाँ हामी आइसकिसक्यौँ। अनि यहाँ चाहिँ फ्रेस अर्ग्यानिक अमिलो रहेछ, टन्नै फलेछ हौ यसपालि। यस्तो दामी रहेछ, शीतल रहेछ। ल, अब हामी चाहिँ सेवा गर्ने ठाउँमा जाँदैछौँ साथीहरू। सेवाको घर चाहिँ त्यो परको घर हो। आउनु भएको छ कि छैन? आउनु, मान्छेहरू आउनु भएको छ कि छैन? Let's see, okay. कोही आउनु भएको छैन? हाई, कोही आउनु भएको छैन? ला, किन अनि आज हुँदैन यहाँ?
हुन्छ नि, ढिलो।
खै बाबा?
बाबा खै उता जानुभएको खै।
ल, हामी चाहिँ आइपुगिसक्यौँ है साथीहरू यहाँनिर टक्क लाएर। फेरि कोही पनि आउनु भएको रहेन रहेछ कि साथीहरू अहिले चाहिँ। अनि त्यही भएर हामी चाहिँ फर्स्ट भएछौँ, आज फर्स्ट भएछौँ, खुसी लाग्यो। अनि तिमी चाहिँ किन कराएको मलाई घरिघरि? हँ? हेर्नु नि कति क्युट। मलाई चाहिँ चिसो पानी देऊ न। ल, अब चाहिँ साह्रै गरम भयो। पानी पिउँछु म।
यो चिसो।
जान्छ नि त, ल ठिकै छ, ल thank you. लु, कोही आउनु भएको रहेन रहेछ। यहाँ सेवाको महानुभावहरू हाम्रो सबैजना आइपुगिसक्नु भयो यहाँनिर। अब भेला हुँदैछौँ होइन, हामी स्टार्ट गर्न गर्न लगभग टाइम हुन लागिरहेको छ। ल मुढा, के गर्नु?
यो बाबा र बहिनी बस्छ।
जय मसीह है सबैजनालाई, जय मसीह, जय मसीह। ल आमालाई पनि जय मसीह, छ्यामालाई पनि जय मसीह। कस्तो गर्मी छ साथीहरू, के गर्नु र, तर पनि परमेश्वरको काम र उहाँको महिमाको काम चाहिँ गर्नै पर्छ होइन, गर्मी नै भए पनि। तपाईँको महान महिमाको लागि, तपाईँको सुन्दर योजनाको लागि धन्यवाद।
गरिब गोठैमा हाँसखेला गर्दै भनिदेऊ, भनिदेऊ। पूर्वक ज्ञानी ज्योतिषी आकाश।
गर्थ्यो येशूको नगरमा हो जय हालेलुया हालेलुया। येशू येशू मेरो जीवनको राजा।
जति पनि रित्त पार्नु छ प्रभु, त्यो सबै कुरा तपाईँबाट आएको होस्। धन्यवाद परमेश्वर।
को पुस्तकमा गयो भने सुन्नमा छिट्टो हुनु अनि बोल्नमा चाहिँ ढिलो हुनुहुन्छ है। बोल्न चाहिँ बिस्तारै बोल्नु हुँदैन, सोचेर बोल्नुपर्छ याकुबको पुस्तकले चाहिँ। अन्त साँच्चै परमेश्वरलाई धन्यवाद होस्। हिजो बेलुका चाहिँ हाम्रो के भन्छ घरमा डिभोसन हुँदै गर्दा बेलुका चाहिँ मैले नानीहरूलाई के भन्दै थिएँ भन्दाखेरि, तिमीहरू जीवनको अन्तिमसम्म जिउँदै गर्दाखेरि पनि तिमीहरू चाहिँ परमेश्वरको अगाडि कहिले पनि फुटानी नलाउनु, परमेश्वरको अगाडि घमण्डी नहुनु भनेर मैले नानीहरूलाई सिकाउँदै थिएँ है।
आमेन।
है, मानिसलाई ठोक्कर दिने सुसमाचारहरू बन्द गर्ने विश्वासी बन्नु हुँदैन है। प्रभुको बारेमा त महानताको चर्चा गर्नुहोस् न, राम्रो कुराको चर्चा गर्नुहोस् न। कति छ त बाइबलमा है, हामीले राम्रो कुराको चर्चा गर्नुपर्छ। कति धेरै अनुग्रह प्राप्त गर्छौँ हामी जब नम्र भएर परमेश्वरको उपस्थितिमा जान्छौँ। मैले तपाईँहरूलाई कति कान पनि तपाईँहरूको बाक्लो हुन्छ होला, यति धेरै अनुग्रहको महसुस गर्छु क्या म भित्र जाँदा बाहिर आउँदै गर्दा प्रभुले गर्नुभएको सुरक्षा अनुग्रहको है। मेरो भदाहरू होस्टेलमा बसाइखेरि वर्षमा 2-3 चोटि बिमारी हुने, तर हुँदाखेरि हेर्नु एक वर्ष भयो अहिलेसम्म छिटछिक्कै ज्वरो पनि आएको छैन। प्रभुको अपारको अनुग्रह होइन र? म चाहिँ यसरी प्रभुको अनुग्रहको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। हालेलुया।
हालेलुया।
अब हामी जिउँछौँ भने चाहिँ कसको लागि जिउनु पर्ने रहेछ? परमेश्वरको लागि जिउनु पर्दो रहेछ। 11 पदमा हामी हेर्छौँ भनेदेखि के पाउँछौँ भन्दाखेरि, त्यसै गरी तिमीहरूले पनि आफू आफूलाई पाप पुरेका तर ख्रीष्ट परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। हालेलुया। पापहरू हाम्रो गल्तीहरू छोपिन्छ। हालेलुया।
हालेलुया।
अनि आजको वचनबाट हामी सबैलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। आउनुहोस् हामी
घर मालिक नि आउँदै हुनुहुन्छ। जुलाई 22 तारिकको टिकट छ अनि भनेको असार 6 गते भेट्छ।
सबैजनालाई जय मसीह है। हाम्रो सेवा चाहिँ सकिसकेको छ। जय मसीह। यताबाट
जय मसीह।
ल आज चाहिँ हाम्रो सेवाहरू सकिसकेको छ। अब हाम्रो यात्रा तताउनु पर्ने हुन्छ साथीहरू।
के गर्नुपर्ने छ नानी?
के उयो व्यवस्था छ?
आजलाई चटपटे स्पेसल।
चटपटे वा कहाँबाट बनाएको?
आज यहीँ घरमै होममेड हो।
कसले?
होममेड हो हामी।
ल आज चाहिँ साथीहरू चटपटे छ अरे। तपाईँहरूलाई भ्लगमा देखाउँछु ल चटपटे के छ। मेरो भ्लगमा तपाईँहरूलाई चटपटे कैद गरिदिनु पर्यो। यहाँ लगाउनु त। ल सबैजनालाई जय मसीह, जय मसीह, जय मसीह, जय मसीह भाइ, जय मसीह भाभी। किन भाग्नु भएको? जय मसीह।
अनन्तको त्यो राज्यमा जानलाई
यहाँ एउटा मिठो स्वरमा भजन गाउँदै हुनुहुन्छ। अब चाहिँ हाम्रो खाजा खाने टाइम आइसकेको छ होइन। अनि खाजा चाहिँ चटपट छ अरे भन्ने सुन्दैमा आइसकेको छ होइन। आजको खाजा हेर्नुहोस् न कस्तो अर्ग्यानिक चटपटे जस्तो छ त, कस्तो दामी हो।
हरियो छ त हौ नि।
साथीहरू चटपटे चाहिँ दामी रहेछ कि, तर अलि हल्का ओसे जस्तो भयो, तर मिठो।
पिरो आउँछ है म खाँदैछ।
चाहिँ यहाँ देख्न सक्नुहुनेछ चटपटे खाँदैछौँ। खाजा कस्तो दामी छ, मिठो भयो त्यहाँमा, कस्तो दामी छ। लु देखाइहाल्नुहोस् है आजको हाम्रो खाजा, मध्याह्नको खाजा, हाम्रो सेवाकाई पछाडिको खाजा। यता हुनुहुन्छ घर मालिक चाहिँ, उहाँले चाहिँ
थाप्यौँ आएर थापै मनोज।
अहिलेलाई एकछिन यति नै हुँदै गरोस् कि
अरू बाहिर सबैलाई पुग्यो दिदी।
एकदम मिठो भइरहेको छ। मिठो भयो भाभी। सङ्गति सकिसक्यो, अब हामी घर जान लागेको है साथीहरू। अनि अहिले चाहिँ यहाँ दाइकोबाट जानु आँटेको। अब सबैजनालाई जय मसीह दादा, जय मसीह, जय मसीह। ल साथीहरू अब चाहिँ हामी घर जान लागेको, सङ्गति अलमोस्ट फिनिस भइसक्यो। अनि तपाईँहरूलाई घर पुगेपछि देखाउने छौँ है साथीहरू। कस्तो रमाइलो भयो होइन, अनि मिठो भयो, चटपटे खायौँ। अनि त्यहाँबाट एकदम स्पेसल थियो चटपटे चाहिँ, अनि एकदमै मिठो भयो। अब चाहिँ म चाहिँ हिँडिसकेको छु, अरू गन्थन गर्दै हुनुहुन्छ नि त वहाँनिर। अनि एकदम ब्लेस भयौँ सङ्गति हेर्नु साथीहरू, यो फुल कस्तो मनपर्छ क्या मलाई, पिङ्की कलरमा कति राम्रो छ नि साथीहरू। त्यही छ, जाँदै हुनुहुन्छ आफ्नो यात्रामा। अब हामी चाहिँ यहाँबाट सिधै स्कुटीमा जानुपर्ने हुन्छ। स्कुटी चाहिँ यहाँ छ हाम्रो, यहाँ छ। अनि यहाँ चढेर सर्र लागिदिनु पर्ने हुन्छ। अहिले साथीहरू, अहिलेलाई स्टप। फाइनल्ली साथीहरू, हामी चाहिँ सेवाबाट आइसकिसक्यौँ। अनि त्यहाँबाट अलमोस्ट आज सेवाकाई चाहिँ राम्रो भयो, सधैँ पनि राम्रो नै हुन्छ होइन साथीहरू। अनि सङ्गति चाहिँ सकिसकेको छ। अनि म चाहिँ अहिले भर्खरै आइपुगेको ठ्याक्कै। अनि त्यहाँबाट सर्र लाएर आइपुगिहाल्यौँ। अब चाहिँ केही बाँकी कामहरू गर्नुपर्ने हुन्छ अब घरको। अनि अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने भिडियोको एन्डिङमा चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै धेरै thank you भन्न चाहन्छु, किनभने जतिजनाले मेरो भ्लगलाई मन पराइदिनु भयो, लाइक गर्नुभयो, सब्सक्राइब गरिदिनु भयो, एकदमै म चाहिँ धन्यवादी छु तपाईँहरूप्रति। हस् हुन्छ, अब चाहिँ म भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। फेरि पनि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। Bye bye.